नेपाल सरकार दुधको विकासका प्रति प्रतिबद्ध छ, कुन संरचना मार्फत गर्छ भन्ने कुरा चाहिँ त्यति कमसेकम सरकारलाई पनि त्यो चाहिँ त्यति काम गर्ने अवसर प्रदान गरिदिनुहोस्। यहाँहरूले पनि यति साह्रै धेरै आत्तिनुपर्ने, संसारै डुब्छ कि भन्ने खालको हो जस्तो मलाई लाग्दैन। कुनै न कुनै हिसाबले व्यवस्थापन गर्छ सरकारले भनिसकेपछि यति साह्रै चाहिँ गर्नुपर्ने, त्यही नै चाहिन्छ भनेर भनिरहनु पर्ने हो जस्तो मलाई लाग्दैन। त्यो मैले अहिले त्यो चाहिन्न पनि भनेको छैन। यहाँहरूसँग भेटघाटमा, व्यक्तिगत रूपमा भेटघाटमा हुँदाखेरि एकदम आत्मीयतापूर्वक छलफल पनि भएको छ, यसको व्यवस्थापन कसरी गर्न सकिएला भनेर यहाँहरूसँगै सुझाव पनि लिइरहेको छु। र यो चाहिँ अहिलेको हाम्रो प्रस्तावले खारेज भएको पनि होइन। फेरि यो त धेरै पहिले यो चाहिँ खर्च पुनरावलोकन सम्बन्धी जुन समिति बनेको थियो डिलराज खनालको संयोजकत्वमा, त्यसले गरेको सिफारिसका आधारमा भएको छ, त्यो सबैलाई थाहा छ, सबैलाई थाहा छ, जगजाहेर छ। त्यहाँ अहिले नै यो सरकारले गरेको कि भन्ने ढङ्गले जुन खालको चाहिँ प्रहार गर्न खोजेको जस्तो म देख्छु, त्यो चाहिँ अलि उपयुक्त छैन भन्ने मलाई लाग्छ। यसबारेमा योभन्दा बढी म चाहिँ भन्न आवश्यक ठान्दिनँ। सरकारले दुध विकास गर्न नचाहेको अस्ति भर्खर मुर्रा राँगा चाहिँ किन ल्याउँथ्यो होला र? यो त यसैका निम्ति हो। यहाँहरूले आफै भन्नुभएको छ नस्ल सुधारको कुरा, यो चाहिँ विकसित नस्लका बिउहरू ल्याउने कुरा गर्नुभएको छ अहिले प्रस्तुतिमा। त्यो सरकारले त्यो काम गरि नै रहेको छ। र कसरी अझै राम्रो गर्न सकिन्छ भन्ने कुरा हो। र कामको हिसाबले भन्नुहुन्छ नि, म यही भन्न चाहन्छु, तपाईँहरूसँग अलग अलग पनि भनेको छु, अहिले गरेको दुग्ध विकास बोर्डले गरेको कामसँग सरकार सन्तुष्ट छैन। मैले उहाँहरूलाई पनि भनेको छु, तपाईँहरूले धेरैचोटि कुरा उठाएको हुनाले आज यो कार्यक्रममा पनि भन्छु, उसले जे गर्ने भनेर भनेको थियो, जसरी अनुसन्धान गर्ने भनेको थियो, जसरी संयोजन गर्ने भनेको थियो, जुन ढङ्गले काम गर्ने भनेर उसलाई चाहिँ त्यो कामको टिओआर जुन भन्छौँ त्यो दिएको थियो, त्यस अनुसार काम भएको छैन। त्यस हिसाबले तपाईँहरूले पनि भन्नुभएको छ यसलाई चाहिँ पुनर्संरचना गर्नु, संरचना गर्नुपर्छ भनेर। सरकार जान खोजेको त्यतै नै हो, अन्त केही पनि होइन। दुध विकासबाट चाहिँ हात धुन खोजेकै होइन सरकार, दुध विकासको पक्षमा छ सरकार, यो अहिलेको भन्दा राम्रो गर्नुपर्छ भन्ने पक्षमा सरकार छ, त्यसमा यहाँहरूको सहयोग चाहिन्छ।